विदेशमा श्रम गरेर पसिना बगाएर एउटा बढी मोबाइल ल्याउँदाखेरि चाहिँ समाइनु पर्ने, 50 ग्रामभन्दा बढी सुन ल्याउँदा चाहिँ समाइनु पर्ने, तर त्यही ढोकाबाट सय सय केजीसम्म सुन छिर्दाखेरि नथाहा पाउनु पर्ने, अत्तो पत्तो नहुनु पर्ने, यो गम्भीर विषय हो। मोबाइल चाहिँ यता अराइभलपट्टिबाट छिराउँछ, यो चाहिँ एयरपोर्टबाट उता उतै भन्सारमा लगिन्छ है। यसको बाटो पनि फरक छ। फेरि व्यावसायिक ढङ्गले छानबिन हुन्छ, सत्य तथ्य दुधको दुध पानीको पानी जनता सामु ल्याउनुपर्छ।
तर एउटा नपत्याउँदा
अब यो नेपाली जनतालाई तस्करी र भ्रष्टाचार सही छैन। हामी समृद्धिमा समाजवादमा पुग्ने हो भने यी सारा कुरालाई हामीले पुरै तपाईँको निषेध गरेर लानु, नियन्त्रण मात्रै निषेध गरेर लानुपर्छ। पर्यटन मन्त्रालयको यो इमिग्रेसन, भन्सार, सुरक्षा हुँदैन क्या। पर्यटन मन्त्रालयको त एयरपोर्ट सफा गर्ने, बस र प्लेनहरू समयमा उड्ने उडाउने, जनतालाई सेवा सुविधा दिनेसँग मात्रै पर्छ। फेरि म 10 औँला जोडेर सारा देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले शक्ति धेर खर्च नगर्नुहोस्, समय खर्च नगर्नुहोस्। पर्यटन मन्त्रीको यहाँ हात छैन र हुँदैन पनि। तर हामी देशको एउटा नागरिक भएको नाताले, यो सरकारको सदस्य भएको नाताले भ्रष्टाचार सही छैन। यो सुन ल्याउनको निम्ति यसको जराहरू खोज्दै जानुपर्छ कि नाभि कहाँ छ, यसको शक्ति केन्द्र कहाँ छ। यो सबैले तपाईँहरूले पनि दबाब सिर्जना गर्नु पर्यो, जनताले पनि दबाब सिर्जना गर्नुपर्छ। अब कसैले छुट पाइन्न।
यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको स्ट्याटस भर्खर पनि देखेँ, तर तपाईँको महातको कर्मचारीहरू पनि छन् होइन त्यहाँनिर। कसरी चाहिँ यो सुनकाण्ड बाहिर आयो, योभन्दा अगाडि किन आएन?
योभन्दा अगाडि होइन, श्रृङ्खलाबद्ध नेपालमा सुनकाण्ड आइराखेको छ र अहिले अब खासमा एयरपोर्टमा हाम्रो मन्त्रालय अन्तर्गत यो भन्सार पर्दैन।
कर्मचारी त छन् नि,
कर्मचारी को छ भन्ने कुरा त्यो छानबिनको प्रतिवेदन नआइन्जेलसम्म हामी भन्न सकिँदैन। तर व्यावसायिक ढङ्गले छानबिन गर्नुपर्छ, कानुनभन्दा कोही माथि छैन र यसपालाको छानबिनले चाहिँ भगवान पनि बाँच्नु हुँदैन। मेरो कुरा यही छ, नेपालबाट देश छोडेर गएको विदेशमा श्रम गरेर पसिना बगाएर एउटा बढी मोबाइल ल्याउँदाखेरि चाहिँ समाइनु पर्ने, 50 ग्रामभन्दा बढी सुन ल्याउँदा चाहिँ समाइनु पर्ने, तर त्यही ढोकाबाट सय सय केजीसम्म सुन छिर्दाखेरि नथाहा पाउनु पर्ने, अत्तो पत्तो नहुनु पर्ने, यो गम्भीर विषय हो। यसलाई हामीले कानुन बमोजिम तत्कालै यसलाई तपाईँको चाहिँ कानुनको कठघरामा उभाउनै पर्छ र यो उठेको छ। यसलाई चाहिँ अब सबै लागेर गर्नु।
यसमा सानो माछा मात्र पकडिन्छ कि अब ठुलो पनि हो?
तर अब यसमा के छ भन्दा मोबाइल चाहिँ यता अराइभलपट्टिबाट छिराउँछ, यो चाहिँ एयरपोर्टबाट उता उतै भन्सारमा लगिन्छ है। यसको बाटो पनि फरक छ। फेरि
होइन, यहाँ त सानो मान्छेहरू मात्रै पकडियो नि त, ठुलो मान्छे ठुलो माछाहरू चाहिँ कहिले पकडिन्छ त?
सानो बाटै ठुलो खोज्दै जाने कुरा हुन्छ।
सानोलाई पकड
मालिकहरू चाहिँ कुन चाहिँ अहिले एसी भएको होटलहरूमा बसिराखेको होला, तिनीहरूलाई पनि अब दशा लाग्छ
सर, जस्तै यो विषयमा गृहमन्त्री तपाईँहरू सरकारमा हुनुहुन्छ, गृहमन्त्रीको समेत नाम मुछिएको छ। हुन त नाम मुछिन्छ, विभिन्न प्रकरण आउँदा नेताहरूको नाम मुछिनु स्वाभाविक पनि होला, सायद त्यो समावेश भएर या यतिकै पनि त्यो मुछिन सक्छ। तर गृहमन्त्रीकै नाम मुछिँदा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन। अब यो मान्छेले विभिन्न अफवाहहरू त फैलाउँछ, यसको मैले अघि भने नि व्यावसायिक ढङ्गले छानबिन हुन्छ, सत्य तथ्य दुधको दुध पानीको पानी जनता सामु ल्याउनुपर्छ।
तर एउटा नपत्याउँदो कुरा चाहिँ के भने सर, होइन, 100 किलो सुनको मालिक एउटा ज्यामीलाई भनिन्छ क्या, एउटा साधारण ज्यामी काम गर्ने मान्छे हो भनेर भनिन्छ। पत्याउने कुरा हो।
त्यही भएर त यसपाला चाहिँ मालिकै समाउनुपर्छ क्या, मालिकै समाउनुपर्छ। यसपाला चाहिँ समाउनुपर्छ।
समाइन्छ त मालिक, कसले समाउँछ?
यो त अब नेपाल सरकारले समाउनुपर्छ, गृह प्रशासनले समाउनुपर्छ
नाम आएका मुछिएका व्यवसायहरू जो अहिले पत्रकार सम्मेलन गरेर उहाँहरू होइन भन्दै हुनुहुन्छ।
होइन। त्यसरी अब होइन, यो चाहिँ
चरित्र हत्या भयो, म कानुनी कारवाहीमा जान्छु पनि भन्ने कुरा राख्नु भएको।
होइन, यो चाहिँ अहिले अनुमानको भरमा कसैलाई कुरा गर्नु हुँदैन। तर यहाँ कुनै पनि नियतले कुनै पनि तहको मान्छे जोडिन्छ भने त्यसलाई चाहिँ छोड्नु। तर अहिले अनुमानको भरमा चाहिँ हामीले फेरि अफवाह फैलाएर व्यक्तिको चरित्र हत्या चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ सही हो।
यो सुन प्रकरण जब जब आउँछ यतिकै यो डिसमिस हुन्छ क्या, यो विगत त्यस्तो छ, निष्कर्षमा पुग्दैन, दोषीको पत्ता लाग्दैन, सुन कहाँ पुग्यो थाहा हुँदैन।
विगत त्यस्तो भयो
अब चाहिँ के हुन्छ?
होइन, विगत त्यस्तो भयो, अब त्यस्तो हुनु हुँदैन। अब यो नेपाली जनतालाई तस्करी र भ्रष्टाचार सही छैन। हामी समृद्धिमा समाजवादमा पुग्ने हो भने यी सारा कुरालाई हामीले पुरै तपाईँको निषेध गरेर लाग्नु, नियन्त्रण मात्रै निषेध गरेर लाग्नुपर्छ।
पर्यटन मन्त्री तपाईँ, एयरपोर्ट तपाईँको जिम्मामा छ, तपाईँ अब अझै कठोर बन्नुपर्ने अवस्था आएको हो।
अब पर्यटन मन्त्रालयसँग यो सम्बन्धित छैन। फेरि म स्पष्ट जनतालाई म गर्न चाहन्छु, जनसमुदायलाई, पर्यटन मन्त्रालयको यो इमिग्रेसन, भन्सार, सुरक्षा हुँदैन क्या। पर्यटन मन्त्रालयको त एयरपोर्ट सफा गर्ने, बस र प्लेनहरू समयमा उड्ने उडाउने, जनतालाई सेवा सुविधा दिनेसँग मात्रै पर्छ। फेरि म 10 औँला जोडेर सारा देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले शक्ति धेर खर्च नगर्नुहोस्, समय खर्च नगर्नुहोस्। पर्यटन मन्त्रीको यहाँ हात छैन र हुँदैन पनि। तर हामी देशको एउटा नागरिक भएको नाताले, यो सरकारको सदस्य भएको नाताले भ्रष्टाचार सह्य छैन।
जस्तै सर, यो सुन जुन कम्पनीले ल्यायो त्यो कम्पनीले एक महिनाभित्रमै दर्जनभन्दा बढी पटक ब्रेक सु लिएर आयो क्या। कतिपटक यसरी भ्रष्टाचार भयो होला, कसरी कतिपटक यसरी सुन भित्रियो होला भन्नुहोस् त।
कतिपटक भित्रियो त अब छानबिन नगरी थाहा हुँदैन। यसपल्ट पक्रिएको छ, यसैबाट सबै अब निकाल्नुपर्छ।
अन्तिममा एउटा प्रश्न जोडेँ, अहिले सत्ता पक्षीय दलहरू पनि काङ्ग्रेसले पनि नारायण काजीज्यूको राजीनामा माग गरिराख्नु भएको छ, भोलिको दिनमा तपाईँको पनि राजीनामा माग नहोला भन्ने यो काण्डमा छैन, यसलाई कसरी लिनु भएको छ?
अब प्रमाणित भयो भने त राजीनामा मात्रै जेल जानुपर्छ नि, त्यो त स्पष्ट छ नि। म प्रमाणित भएर म के को राजीनामा, जेल जानुपर्छ।
जस्तो काङ्ग्रेसले अहिले गृहमन्त्री
तर अरूले के भन्नु भन्ने कुरा चाहिँ पहिला कान छाम्नुपर्छ, काख खेच्नु हुँदैन।
सर, जस्तै कर्मचारीलाई निलम्बन गरेर मात्रै समस्या समाधान हुन्छ, जुन पनि प्रकरण आउँछ त्यसमा कर्मचारी मात्रै
होइन, काङ्ग्रेस र
छैन नि। छानबिन गर्नुको निम्ति
समातिन्छन्, अनुसन्धानमा पर्छन्, किन मन्त्री नेता पर्दैनन्?
छानबिन गर्नुको निम्ति पदबाट निलम्बन गर्नै पर्छ। त्यो पदमा राखेर छानबिन हुँदैन। उसले
मन्त्री नेता किन पर्दैन? ठुला मान्छे किन पर्दैनन्? जसको नेतृत्वमा त्यो भएको त्यो मान्छे किन पर्दैन?
हिजो परेन, अब पर्नुपर्छ। यो चाहिँ यति मात्रै मान्छेले यो सुन ल्याएको होइन। यो सुन ल्याउनको निम्ति यसको जराहरू खोज्दै जानुपर्छ कि नाभि कहाँ छ, यसको शक्ति केन्द्र कहाँ छ। यो सबैले तपाईँहरूले पनि दबाब सिर्जना गर्नु पर्यो, जनताले पनि दबाब सिर्जना गर्नुपर्छ। अब कसैले छुट पाइँदैन।
हस्, thank you sir.
धन्यवाद।